आदरणीय दर्शकवृन्द, तपाईँलाई धेरै धेरै स्वागत छ नमस्ते मिडिया एचडी फेसबुक पेजमा। आदरणीय दर्शकवृन्द, आज मैले तपाईँलाई एउटा रिपोर्ट लिएर आएको छु कि नेपाल सरकारको ऊर्जा मन्त्री कुलमान घिसिङले लगभग 30वटा उद्योगको विद्युत काटिएको छ र उहाँले एउटा भनाइ पनि व्यक्त गर्नुभएको छ कि साधारण जनताको घरमा केही विद्युत महसुल नतिर्दा लाइन काटिनुपर्ने र उद्योग व्यवसायहरूलाई लाखौँ करोडौँको बिल बक्यौता उठाउनु हुँदा पनि जुन लाइन काटिनु नपर्ने, यो कहाँको नियम हो, यो कस्तो नियम हो भनेर उहाँले व्यक्त गर्नुभएको छ। र हुन पनि सही हो। र जुन कुलमान घिसिङले उहाँले एउटा आँट र दरिलो एउटा मुटु लिएर बोल्नु भएको छ आज कि मेरो पद गए जाओस्, मलाई त्यो कुनै सरोकार छैन, किनकि उद्योग व्यवसायहरूले आन्दोलन गरिरहनु भएको छ, उहाँहरूले त्यो आवाज उठाइरहनु भएको छ। फेरि उद्योगमा हाम्रो जुन विद्युत जोडिनु पर्यो र सोही उद्योग चल्नु पर्यो भनेर एउटा जुन आन्दोलन गरिरहेको छ, उहाँहरूले बक्यौता तिर्ने कुनै सङ्केत देखिएको छैन। र आदरणीय दर्शकवृन्द, र त्यही सिलसिला त्यही सन्दर्भमा आज कुलमान घिसिङले एउटा भनाइ व्यक्त गर्नुभएको छ, नियम कानुन सबैलाई लाग्छ हो, आज मैले त्यही नियम पालना गर्न मात्रै खोजेको हो र नियम पालना गर्दा जुन मेरो पद गए जाओस्, मलाई कुनै चासो कुनै मतलब छैन भनेर उहाँले दृढका साथ यो कुरा व्यक्त गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, आज मैले यो कुरा जुन नमस्ते मिडिया एचडीबाट प्रस्तुत गरिरहेको छु, साँच्चीकै एउटा स्वार्थवाद र व्यक्तिवाद भन्दा देश एउटा ठुलो हो र सोही कुरा जति पनि गरिब जनतालाई जुन विद्युतको महसुल तिर्नुपर्छ भने सोही व्यक्तिहरूलाई पनि महसुलको बिल तिर्न अनिवार्य हुन्छ। कसैलाई छुट हुने यो देशमा त्यस्तो नियम बनिएको छैन। र आदरणीय दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्छ जुन कुलमानले गरेको निर्णय ठिक अथवा कुलमानले गरेको निर्णयलाई बेठिक, के भन्नुहुन्छ? सोही कमेन्ट बक्समा लेख्नुहोला, तल कमेन्ट बक्समा लेख्नुहोला। हस्, नमस्ते।